उहाँ हुनुहुन्छ थापा बाउ, थापा बाउ भनेर सबैले चिन्नुहुन्छ र उहाँको नाम रहेको छ दिनेश थापा। उहाँ हुनुहुन्छ यस व्यक्ति जसलाई कृषि प्रेमी र मौरी पालक पनि भनिन्छ।
नमस्ते। यो ब्रुड बक्सबाट चाहिँ हामीले मह काट्दैनौँ।
त्यसमा बच्चा मात्रै हो।
हजुर होइन, यसमा महै हो यो डल्लै। हेर्नुहोस् त, देख्दै हुनुहुन्छ नजिकबाट हेर्नु। आर्टिफिसियल हो कि यो कृत्रिम चाका पनि भन्छौँ हामी नेपालीमा चाहिँ।
हजुर। हजुर।
यो फ्याक्ट्रीबाट बनेर आएको हुन्छ यो।
हजुर।
पैसा भए निकाल्ने होला ल।
हामीले हेरेको चाहिँ नयाँ पद्धति, नयाँ माध्यम, नयाँ तक्निकी भनिन्छ भने यो उहिले हाम्रो बाजे बराजुले गर्ने पुरानो पद्धति हो, जसलाई रुखको बिचको भागलाई काटेर ढुङ्ग्रो बनाएर त्यसमा सानोबाट दुलो बनाएर दुईपट्टि गोबरले लिपेर यसरी बनाएको यो पुरानो माध्यम हो। यस पुरानो माध्यममा चाहिँ धेरै मौरीहरू मर्ने भएकोले अहिलेको नयाँ माध्यममा ग्याप सिस्टम बनाएको हुनाले त्यसबाट निकालेर मौरीलाई बचाउन पनि सकिन्छ भन्ने उहाँले त्यो सोच। उहाँ हुनुहुन्छ थापा बाउ, थापा बाउ भनेर सबैले चिन्नुहुन्छ र उहाँको नाम रहेको छ दिनेश थापा। उहाँ हुनुहुन्छ यस व्यक्ति जसलाई कृषि प्रेमी र मौरी पालक पनि भनिन्छ।
नमस्ते सम्पूर्णमा।
उहाँले अब हामीलाई मौरी कसरी काटिन्छ, मौरीलाई कसरी पालन गरिन्छ त्यो सबै देखाउनुहुन्छ र अब उहाँले आफ्नो हतियार भनौँ होइन, ग्लोभ्स लगाएर हिँड्नु हुँदैछ।
हजुर,
उहाँ अब लाग्नुभयो आफ्नो कार्यक्रमतर्फ।
निकाल्नु पर्यो।
त्यसलाई निकाल्नुपर्छ। तर यो मौरीलाई चाहिँ एकदमै धक्का दिनु हुँदैन।
हजुर।
उनीहरूले चिल्छ नि बेचारा, अब उनीहरूको यो अब उनीहरूको सम्पत्ति हो नि।
घर हो है। हजुर।
चिल्ला तिमीलाई। यो तपाईँलाई मैले अघि यो फ्रेममा देखाउँदै थिएँ, हेर्नुहोस् त नजिकबाट। यो आर्टिफिसियल हो,
ए हजुर।
this one is the artificial. यसलाई डेभलप गरेको छ यिनीहरूले।
हजुर।
यतापट्टि त फुल्ली डेभलप छ, टाइम लाग्छ।
ए हजुर।
जति बेला यिनीहरूले हनी भर्छ त्यति बेला चाहिँ उनीहरूले फुल डेभलप गर्छ। यो पुरा हनी हो, एकदम टोटल हनी।
हजुर।
अनि यो मुनि चाहिँ ब्रुड बक्स हुन्छ।
हजुर।
यिनीहरू माथि चढेछ नि हौ। यो चाहिँ अलिकति राम्रो लाग्छ नि, यो माथि चढ्नु हुँदैन।
हजुर।
माथि चढेर यिनीहरूले अन्डा पार्छ, बच्चा हुर्काउँछ।
ए हजुर।
हजुर, तपाईँलाई म मुनिको पनि ब्रुड पनि खोलेर देखाउँछु। मौरीलाई चाहिँ अलिकति पनि धक्का पार्नु हुँदैन। ए हेर्नुहोस् त, देख्नुभयो?
हजुर।
यो पुरा एकदम हनी हो। यो पनि आर्टिफिसियल हो, यो आर्टिफिसियल हो। यहाँ देखिन्छ कुनामा, हेर्नुहोस् त, देखिन्छ कतै?
अँ।
यहाँ कुनामा देखिन्छ। यहाँ यो पुरिसकेको उनीहरूले।
हजुर।
त्यसो गर्दाखेरि यो लाउँदाखेरि चाहिँ चाका सिधा पनि हुन्छ अनि उनीहरूको काम पनि कम्ती पर्छ उनीहरूलाई।
हजुर।
तपाईँलाई म ब्रुड बक्स खोलेर देखाउँदैछु ल, जहाँ चाहिँ अन्डा बच्चा हुन्छ।
हजुर।
यो हामीले तार चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो चाका एकदम कतै पनि हामीले गाडीमा कतै हामीले सार्दाखेरि त्यो गर्नु पऱ्यो भने चाहिँ धुवा लाउँदै गरेको बिचको तार, त्यो चाका चाहिँ हल्लिएर नभाँचोस् भनेर यो तार लगाएको हुन्छ।
हजुर। हजुर।
तपाईँको मौरीले जहिले पनि यो साइड र यो साइडमा चाहिँ हनी लगाउँछ। हेर्नुहोस् त, यो पनि पुरा, यो पुरा हनी हो।
दुई कुनामा। हजुर।
यो नयाँ चाका छ, ए हनी हो।
हजुर।
अहिले भाले मौरीको सङ्ख्या अलिक बढेको छ। अब हामीले बुझ्नुपर्छ यिनीहरू स्वामिङ गर्छ, फुल छुट्याउँछ यिनीहरूले।
हजुर।
अब यसमा हनी हुन्छ सायद, जति सक्दो यसमा टोटल हनी छ।
हजुर।
हेर्नु त, ब्रुड बक्समा पनि हनी छ पुरा, देख्नुभयो?
हजुर।
देख्नुभयो?
हजुर, देखेँ।
ए यो बिचमा तार छ, देख्नुभयो होला? यो देखिँदैछ, हेर्नु त एकछिन ल।
हजुर,
ए देख्नुभयो तार?
हजुर, देखेँ हजुर।
जब यो तार यो भित्र पस्छ, जस्तै यहाँ पसेको छ, अब हामीले यसरी यसरी पल्टाउँदा पनि यो भाँचिँदैन, नत्र भने चाहिँ भाँचिने गर्छ।
हजुर। हजुर।
हामीले यसको पनि मह काट्न सक्छौँ। अब आयो बच्चा। ए तपाईँले मैले अघिदेखि आर्टिफिसियलको कुरा गर्दै थिएँ, आर्टिफिसियलको हेर्नुहोस् त, देखिँदैछ?
हजुर। देखिँदैछ।
हजुर,
क्विन यसमा छैन जस्तो लाग्यो।
क्विन, मेबी क्विन भेट्न सक्छ।
हजुर।
यो हेर्नुहोस्, यो सबै बच्चाको चाका हो।
हजुर। सुरक्षित राखेको छ है।
हजुर, पुरा बेसी धुवा लाउनु हुँदैन भाइ ल। मेबी क्विन देखिन सकिन्छ खासमा।
क्विनलाई चाहिँ हामीले दाग लगाएको छैनौँ कि, त्यसले गर्दाखेरि
सुन्दैन।
एउटा मार्क पाउँछ क्या, मार्कर जस्तो, त्यो लाइफ टाइम हुन्छ उनीहरूको। त्यस्तोमा टाउको त्यहाँ क्विन देख्यो भने तपाईँलाई म नजिकबाट देखाउने कोसिस गर्छु। स्ट्रङ कोलोनी छ कि नदेख्नु पनि सक्छ क्विन।
हाततिर चाहिँ चिल्ला नि तपाईँलाई?
हाततिर उनीहरूलाई त्यो जोडले उयो गऱ्यो भने छिल्छ नि, छिल्छ नि।
हजुर। ठिकै हो। उनीहरूलाई धक्का लाग्नु चाहिँ भएन।
धक्का लाग्नु चाहिँ भएन, धक्का लाग्यो भने त एकदमै। हेर्नुहोस् त, यो सबै बच्चा हो, यो अब बच्चा हो, ह्याच गर्दैछ उनीहरू।
हजुर।
भाले मौरीको सङ्ख्या भएको छ, मतलब हामीले बुझ्नुपर्छ अब स्वामिङ गर्छ, तर उयो लगाएको छैन। क्विन सेल जुन रानी कोष हुन्छ, रानी कोष चाहिँ लगाएको छैन। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ होला, 1 दिनदेखि 3 दिनको अन्डा हेर्नु त देखिन्छ।
हजुर, देखिने। त्यो 3 दिनको अन्डा है?
1 दिनदेखि 3 दिनको अन्डा चाहिँ घुङ्रेको हुँदैन, अन्डा नै हुन्छ तपाईँको।
ए हजुर।
देखिए, छ छ छ मेबी यहाँ हुनसक्छ। छैन, क्विन त देखिन्छ कि, तर एकदम छिटो सुलसुल हिँड्छ ऊ, सुलसुल सुलसुल हिँड्छ, देख्न सकिएन।
हजुर।
यो स्ट्रङ कोलोनी छ, ए कोलोनी स्ट्रङ छ। ओके, तपाईँको यो ब्रुड बक्सबाट चाहिँ हामीले मह काट्दैनौँ।
त्यसमा बच्चा मात्रै हुन्छ।
हजुर होइन, यसमा महै हो यो डल्लै, हेर्नुहोस् त, देख्दै हुनुहुन्छ, नजिकबाट हेर्नु देख्नुभयो, यो महै हो कि। हामीले यो ब्रुडमा चाहिँ कहिले पनि मह काट्दैनौँ, यो उनीहरूको लागि नै छोड्छौँ।
ए हजुर, उनीहरूलाई पनि खानु चाहिन्छ।
हजुर, यो 10 फ्रेमको हो, 8 फ्रेमको पनि हुन्छ, तर यसमा कतिवटा मौरीहरूले चाहिँ कभर गर्न सक्दैन। कुनै कुनै कोलोनीले चाहिँ कभर गर्छ, कुनै कुनै कोलोनीले कभर गर्छ। झाडा ल्याएन है।
देख्नुभयो त दर्शकबिन, उहाँले कति मजाले मौरीको डुँडबाट मजाले एउटा मौरीलाई क्षति नहुने गरी सरसर्ती निकालेर त्यस मौरी भरिएको, महले भरिएको त्यो टक्क हामी त प्यानल भन्छौँ, त्यो निकालेर ल्याइसक्नु भएको छ। र उहाँ अब त्यस प्रोसेसिङमा अब मौरीको मह कसरी निकाल्ने प्रोसेसिङमा हुनुहुन्छ। हेर्नुहोस् उहाँले गर्नुभएको कार्यक्रम कार्यहरू। र अब उहाँलाई क्वेसन पनि हामी सिधा गर्दै जान्छौँ र उहाँले भन्दै जानुहुन्छ।
ओके,
तपाईँले जुन हिसाबले यो गर्नुहुन्छ नि, अब यो एउटा मौरीलाई यति चाखा बनाउनु कति दिन चाहिँ लाग्छ?
हजुर हजुर, यो यस्तो हुन्छ भाइ, के हो भने हजारौँ फुल घुमेर उनीहरूले लाखौँ लाखौँ फुल भन्छ एउटा यो जुन एउटा उनीहरूको थ्योरिटिकलमा पर्छ।
हजुर,
हाम्रो 1 किलो मह बनाउनु लागि जति हामीले यो मह देखिरहेको छौँ, उनीहरूले लाखौँ लाखौँ फुल घुमेर बनाउँछ।
ज्यू ज्यू ज्यू
जस्तै हामीले यो चाका देखिरहेको छौँ, यो चाका 1 किलो व्याक्स जुन छ, यो बनाउनको निम्ति चाहिँ उनीहरूले 4 किलो चाका खान्छन् अरे।
ज्यू
खाएर चाहिँ उनीहरूले भित्रको यो चाकालाई बनाउँछ भनेर हामीले पढ्नुपर्छ।
ज्यू।
खासै त अब हामीले हिसाब गरेको छैनौँ, तर जुन साइन्टिफिकली उनीहरूले जुन रिसर्च गरेर भनेको छ त्यो चाहिँ यिनीहरू छ।
झन्डै भनेपछि एक साल?
यो बनिनुको
ज्यू
लागि 1 साल लाग्छ। जस्तै हामीले जब नयाँ घार ल्याउँछौँ, घार ल्याएपछि उनीहरूलाई सबैभन्दा मेहनतिलो काम चाहिँ यो उनीहरूको चाका बनाउने कामै हो।
ज्यू ज्यू। ओ, जस्तै तपाईँले मैले अघि हेरे अनुसार तपाईँले नयाँ पद्धति र पुरानो पद्धति दुइटै चलाउनु भएको छ होइन?
हजुर हजुर हजुर,
यो नयाँ पद्धति किन र पुरानो पद्धति चाहिँ किन, अब त्यो किन डिफ्रेन्सेस छ यो विषयमा?
यस यस, ओके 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 ओके। हामीलाई मेरो यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो।
ज्यू
जस्तै अब हामीले यो नयाँ पद्धति जुन छ, योभन्दा अझै हाइटेक पनि छ, म तपाईँलाई अहिले एकछिनमा भन्नेछु।
ज्यू ज्यू
तर यो चाहिँ हाम्रो मोडर्न बिकिपिङ भन्छ यसलाई।
ज्यू ज्यू ज्यू
जस्तै हाम्रो बाजे बोजूहरूले गरिराख्नु भएको थियो जुन ट्रेडिसनली, तपाईँले अघि सायदै डुँडहरू हेर्नुभयो, देखाएँ तपाईँलाई मैले।
ज्यू ज्यू ज्यू
त्यो ट्रेडिसनलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ प्राकृतिक भएको कारणले गर्दा चाहिँ यिनीहरूले यो बक्साहरूलाई त्यस्तो खासै यिनीहरूले चिन्दैन, मतलब यिनीहरू यसमा बस्न त्यस्तो खासै रुचाउँदैन भन्नु खोजेको होइन, तर उनीहरूको त्यो बाई इन्स्टिङ्क्ट उनीहरू त्यो त्यस्तोमै जानु खोज्छ क्या, मतलब त्यो चेपचापतिर रुखको टोड्कातिर उनीहरू जानु खोज्छ र उनीहरूले लगाएकोलाई चाहिँ बेसी अन्त ध्यान गर्छ, एकदमै मन पराउने गर्छ, उनीहरू छिटो आकर्षित हुन्छ।
ज्यू ज्यू ज्यू
यद्यपि यसलाई चाहिँ हामीले किन गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने तपाईँले देख्नुभयो होला सायदै कहीँ कतै कतै एउटा दुइटा मौरी मर्न सक्छ, त्यो मतलब अलिकति हतारमा त्यो हसपसमा चाहिँ त्यो कुरा हुनसक्छ, तर त्यो अर्को जुन ट्रेडिसनलमा हामी जब काट्छौँ, चाका काट्छौँ, चाका काट्दाखेरि चाहिँ मौरीहरू महमा लतपत भएर मर्ने गर्छ है।
ज्यू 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 ज्यू।
अनि सँगसँगै भएन फेरि त्यहाँ भएको बच्चाहरू पनि त्यो चाकासँगै झर्ने भएकोले गर्दाखेरि चाहिँ अब धेरैभन्दा पनि धेरै त्यसमा चाहिँ लसेस हुन्छ क्या।
ज्यू ज्यू ज्यू, एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर।
मैले आउँदै गर्दा बाटोमा एउटा मिठो कोटेसन पनि पढेँ होइन, जस्तै एउटा मौरी बाँच्यो भने ह्युमन अर्थमा बाँच्छ, यसले चाहिँ के के बताउनु खोजेको मैले अलिकति दर्शकलाई क्लियर गरिदिनु भने हामी मौरी बचाउँदा त मान्छे कसरी बाँच्छ भन्ने कुरा चाहिँ अलिकति बताइदिनु भने मजा आउँथ्यो कि।
ए हजुर हजुर हजुर, यस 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 हजुर हजुर। खासमा हाम्रो जीवनमा हामी भाइरस भन्छौँ है, ब्याक्टेरिया भन्छौँ, इन्सेक्ट्सहरू छ, सबै उनीहरूको आफ्नो आफ्नो फङ्सन छ। हुन त प्रकृति हाम्रो भगवान्ले जुन रचना गर्नुभएको छ, रचनाअनुसार मौरी पनि त्योभन्दा एउटा भाइटल इन्सेक्टमा पर्छ।
ज्यू ज्यू
अनि ऊ चाहिँ किन भनेर मैले त्यहाँ लेखेको छु भने हाम्रो जति पनि पोलिनेसनको कामहरू हुन्छ, हुन त एयर पोलिनेसन पनि हुन्छ है, अरू धेरै कुराले पोलिनेसन हुन्छ, तर इन्सेक्ट चाहिँ तपाईँको इन्सेक्टभरिमा पनि मौरी चाहिँ वान अफ the, अब के भन्नु, अब त्यो उसले नै गर्दा चाहिँ बेसी हाम्रो पोलिनेसन हुन्छ।
ज्यू ज्यू।
जस्तै उँधो उँधो जहाँनिर हाम्रो मधेसतिर त तपाईँहरूको मौरी त्यस्तो बेसी हुँदैन, पाल्दैन, उनीहरूले चाहिँ मगाउँछन् मौरी मेरो बारीमा राखिदियो, पोलिनेसन भयो भने चाहिँ हाम्रो के हुन्छ, सागसब्जी खेतीबारीको उत्पादन बेसी हुन्छ भने।
हुँदैन। ज्यू ज्यू। ओ ज्यू ज्यू ज्यू।
अनि भोलिको दिनमा हाम्रो मौरी नै बाँचेन भने पोलिनेसन कहाँबाट हुन्छ?
ओ यस यस।
पोलिनेसन भएन भने चाहिँ हामीले खान पाउँदैनौँ, लास्टमा गएर मान्छेको के हुन्छ, अस्तित्व नै हराउँछ।
ज्यू ज्यू
एउटा कुनै हामीले पिक्चरमा एउटा कुन चाहिँ सालमा के अरे, सरी माफ गर्नु होला, आमिर खानको सरी हाम्रो एउटा कुनै पिक्चरमा देखाएको छ, उहाँले कसले एक्ट गर्नुभएको छ, सरी खान चाहिँ खान हो के को एउटा छ नि भाइ, खानले पनि एक्ट गर्नुभएको छ, त्यो पिक्चरमा पनि भनिएको छ मौरी मरेको 2-4 सालमा चाहिँ मानव बस्ती पनि खतम हुन्छ भनेर भनेको छ।
ज्यू।
हजुर।
त्यसोले गर्दा पनि मौरीलाई चाहिँ हामीले बचाउनु नै पर्छ। साथसाथै बचाउनुको अर्को फाइदा चाहिँ के हो भने मैले मह पाएँ आज दिनभरि तपाईँले देख्दै सक्नुहुन्छ, मैले यो 4-5वटा घार काट्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा योसँग लाएर 5 घार काट्दाखेरि तपाईँको मोटामोटी 15-18 बोतल युनिटमा मैले मह पाएँ भनेपछि अहिले हामी 1000-1200को युनिटमा लोकल्ली बेच्यो भने पनि 15-18 हजारको एउटा के भन्नु यो हाम्रो फाइदा हो, दुईपट्टि फाइदा हो। अनि अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो मलाई के भन्नुहोस् त, ट्रेडिसनलमा के गर्नुहुन्छ भने ट्रेडिसनल चाहिँ हामी काट्दैनौँ।
जस्तै हजुर।
किन काट्दैनौँ भन्दाखेरि त्यहाँनिर उसलाई चाहिँ छोडिदिएको हामीले, ऊ आउँछ बस्छ, हामीले यताबाट सबैतिरबाट डकेट डाल्ने होइन, हामीले वान काइन्ड अफ this यसलाई थेफ्ट पनि भन्छ कि हामी रबरी पनि भन्छौँ, हाम्रो भाषामा चाहिँ रबरी पनि भन्छ डकेट।
ओ हजुर हजुर।
अब बिचरा उनीहरूले त अब उनीहरूको हिसाबले राखेको हो है, तर अब के गर्ने, अब त्यो मान्छे अलिकति के भन्नु स्वार्थी त नभनौँ, आफ्नो जीवन धान्नको लागि अब यस्तो गर्नैपर्छ, अनि उसलाई दिएर हामीले लिँदैछौँ।
हो। ज्यू ज्यू ज्यू।
हजुर
भनेपछि मैले कोटेसनको विषयमा बुझ्दा चाहिँ जब जब मौरीहरूले पराग मिलन भन्छ नि त होइन, एउटा फुलबाट टक्क उयो उनीहरूले पराग मिलन गरेपछि खेतीपाती गर्न सजिलो होइन, त्यसबाट उब्जनी हुने, फल दिने, फुल फलमा परिणत हुने कामहरू हुन्छ नि त होइन, हो त्यो रहेछ।
हजुर हजुर हजुर, पोलिनेसन परागमिलन। हजुर हजुर, यस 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 हजुर
र म अहिले बुझ्दाखेरि चाहिँ जति मौरीहरू हुन्छ होइन, हजार मौरीहरू हुन्छ, उनीहरूले त्यो
हजुर हजुर, पोलिनेसन।
पोलिनेसन गरेपछि चाहिँ पर अब त्यहाँपट्टि नजाउँ, अब हाम्रो उहाँले प्रोसेसिङ सुरु गरिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यो पहिला त यो स्टाइलले गरिन्थेन होइन, यो माध्यमले गरिन्थेन र 15-20 भयो भनेपछि ज्यू
यो माध्यम पनि तपाईँको झन्डै 15-20 वर्ष भइसक्यो। तर हाम्रोतिर चाहिँ अलिकति चलनमा गरेको छैन।
ज्यू ज्यू ज्यू।
हजुर
यो गर्नाले त के हुन्छ त, म त एकदमै एउटा पनि बाहिर जाँदैन, सबै निस्किन्छ कि के हो?
होइन, यसो हो कि मह त यहाँ रहन्छ अलिअलि, तर हामीले यो जुन फ्रेम निकालेको छौँ, फ्रेम अघि जसरी हामीले निकालेको छौँ त्यसरी नै फेरि त्यो जुन चाका तपाईँलाई म अहिले देखाउँछु काटिसकेपछि चाका चाहिँ जस्ताको त्यस्तै बस्छ।
हजुर हजुर ज्यू हजुर हजुर हजुर।
अनि त्यो चाकामा चाहिँ के हुन्छ, फेरि मह उनीहरूले भर्छ।
ओ ए
भनेपछि उनीहरूलाई घार बनाइरहनु परेन, अनि त्यो मह खाएर फेरि।
नयाँ नयाँ पुरानो दुःख चाहिँ भएन।
हजुर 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 हजुर
ल ठिक छ, एकदमै राम्रो पद्धति होइन, तपाईँहरूले हेरिरहनु भएको छ दर्शकबिन, यो पद्धति पनि होइन एकदमै रेरै होला। र आज हाम्रो सौभाग्य कि थापा बाउको घरमा ठिक्क मौरी काट्ने दिन पनि हामी अन्तर्वार्ता लिन पुगेछौँ।
हजुर हजुर हजुर
र यो विषय सँगसँगै म अरू क्वेसनहरू पनि गर्न चाहन्छु होइन।
हजुर हजुर
तपाईँले मौरी सँगसँगै होइन कृषिलाई पनि त्यत्तिकै ध्यान दिइरहनु भएको रहेछ होइन, सुपारीदेखि लिएर खेतबारीदेखि लिएर।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ यस्तामा हाम्रा युवाहरू कतिको जमर्को लिएर होइन एक्साइटमेन्टमा हाम्रो युवाहरू कतिको आएर यतिको कृषिप्रति इच्छा जाहिर गर्छ, छ कोही युवाहरू हाम्रो?
उसै त अहिलेको यो परिवेश हेर्दाखेरि है, अब यो मोबाइलको युग हो। हुन त अब यो हामीले जुन खिच्दैछौँ मोबाइल चलाउने प्रायः दर्शकवृन्दले हेर्नुहुन्छ, तर मोबाइल पनि यसरी चलाइदिनुपर्छ।
हजुर
हामी पनि चलाउँछौँ, हामी पनि one of the most prominent युजरै भनौँ है, चलाउँछौँ।
हजुर
हामी फेसबुकलाई युज गर्छौँ, वाट्सएप, इन्स्टाग्राम सबैलाई चलाउनुपर्छ। तर हाम्रा अहिलेको जेनेरेसन चाहिँ अलिकति बेसी त्यतापट्टि झुकेको जस्तो लाग्यो। छ, धेरै थोरै छ, तर म चाहिँ के भन्छु भने यतापट्टि चाहिँ आउनुपर्छ अब।
हो
किनभने हामी इनअर्ग्यानिकमा जस्तै ग्लोबल वार्मिङ, अघि तपाईँलाई अघिदेखि सुरुदेखि मैले भनिराखेको छु ग्लोबल वार्मिङदेखि लिएर अब आउने जुन हाम्रो अर्ग्यानिक खाना नभएको कारणले गर्दाखेरि हाम्रो एजमा पनि डिक्रिज हुँदैछ। जस्तै हाम्रो बाजे बोजूहरू 110, 120, 100 नभनेको पनि 80-90 बाँच्थे।
ज्यू हजुर।
अब अहिले हाम्रो सायदै टार्गेट अब मेरो हिसाबले हो भने 70-80, त्यसको पछाडिको पछाडि अझै सायदै उमेरहरूको जुन छ त्यो घट्ला। तर हामीले अर्ग्यानिकपट्टि चाहिँ बेसी जमर्को गऱ्यौँ भने चाहिँ हाम्रो स्वास्थ्यलाई पनि धेरै फाइदा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो।
भनेपछि युवाहरू यसमा कम मात्रामा छ,
कम मात्रामा छन् तर हजुर हजुर हजुर
कम मात्रामा इन्ट्रेस्ट। तपाईँले किन नसिकाउनु भएको त? अब यस्तो हुन्छ नि त, अब तपाईँ जान्ने भएपछि होइन युवाहरूलाई बोलाउनु पऱ्यो नि त, सिकाउनु पऱ्यो नि त, तपाईँहरू त युवाहरू आउला त।
हजुर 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 होइन होइन, जस्तै छ मेरो यो भाइहरूले गर्छ होइन, मेरो घरमा सबैले जान्दछ, वरिपरिकोले प्रायः प्रायः म्याक्सिममले जान्दछ।
हजुर हजुर हजुर।
अब किनभने यस्तो हुन्छ कसैलाई पनि के भने तपाईँले के भन्दै हुनुहुन्थ्यो, किन सिकाउनु, अब उहाँहरूलाई एट्र्याक्सन गराउनु लागि पनि कुनै माध्यम हुन्छ है।
किन नसिकाउनु? हो हजुर
धेरै थोरलाई चाहिँ मैले माध्यमद्वारा गरेको छु होइन, तर सबै इन्ट्रेस्टेड हुँदैन।
हजुर
अब जस्तै फुटबल खेल्ने फुटबलपट्टि जान्छन् है, कृषि गर्ने कृषिपट्टि जान्छन्, बिजनेस गर्ने बिजनेसपट्टि जान्छन्, तर पनि धेरै थोरलाई चाहिँ हजुर
हजुर। होइन, त्यही त तपाईँले रोजगार छ, व्यवसायीकरण छ भनेपछि तपाईँले युवाहरूलाई आकर्षित गराउनुको लागि वर्कसपहरू राख्नु पऱ्यो नि त।
हजुर
कि तपाईँलाई सरकारबाट यो त्यो सहयोग छ कि छैन, किन नगराउनु?
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो यो होइन होइन, एकदमै राम्रो क्वेसन।
कि यस्तो हुन्थ्यो नि त, उहिले चाहिँ कस्तो हुन्थ्यो भने गुरुले आफू सिक्यो, त्यहाँबाट ए यसले यो त मभन्दा बेसी जान्ने हुन्छ भनेर नसिकाइकन मर्नुहुन्थ्यो क्या।
होइन होइन होइन,
त्यस्तो गरेर हाम्रो धेरै कुरोहरू विलुप्त भएर गयो।
बेले त हजुर, जस्तै हाम्रो दबाई पानीहरू हजुर होइन होइन, त्यसो होइन,
कि तपाईँको पनि त्यही हो कि होइन? होइन मभन्दा बेसी यसले मौरी पालन गर्छ भनेर नगरायो।
ए होइन होइन, त्यसो त होइन, पक्का पनि होइन है।
हजुर
मसँग जति पनि जोडिनु भएको छ म्याक्सिममलाई मैले बाई नेमले भन्नुपर्दाखेरि अब मसँग जो क्लोज छ उसहरूको नाम लिन्छु।
ज्यू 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 ज्यू
भर्खरै मसँगै निर्वाचित हुनुहुने प्यारो भाइ सदीप पनि आइपुग्नु भएको थियो।
हजुर
उहाँले पनि टक्कै एकछिन बसेर एकछिन उहाँले पनि अब समय त पाउनु पऱ्यो है, समय त कसैले खर्चिनु पऱ्यो नि त।
हजुर हजुर
मैले जस्तै यति गर्दा जाँदाखेरि अब आज मैले 18-20 बोतल मह पाउनुको लागि मैले धेरै समय खर्चेको छु।
हजुर हो।
हाम्रोले लङ टर्म सक्दैन, आज गऱ्यो भोलि पाइहाल्नुपर्छ।
धैर्य त छैन, धैर्य एकदमै छैन।
धैर्यता भन्ने कुरो चाहिँ प्यासन र उद्यमी चाहिँ बनिएन। म अब जस्तै म निर्वाचित भएँ, म तपाईँलाई अहिले भर्खर पनि भनेँ है, पञ्चायतमा एउटा सानो मेम्बरमा निर्वाचित, यहाँको मान्छेहरूले मेरो योग्यतालाई देखेर है मत दिएर बनाइदिनु भयो।
हजुर ज्यू
त्यसको लागि त अब धन्यवादी नै छु है, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
तर मैले पनि यो कुराहरू मैले मेरो जिपीमा पनि राखेको, म अरूलाई पनि हेर्छु।
ज्यू
म यहाँ होइन, मेरो यो क्षेत्रको मैले जिटिए, मेरो राज्य सरकार भन्नु खोजेको होइन, भारत सरकारले पनि यसमा चाहिँ अलिकति कमी गर्दैछ कि भन्ने चाहिँ मेरो विशेष कुरा हो। किनभने जस्तै हामी यस्ता युवाहरू छन् गर्छु भन्ने है भाइ, यो क्वेसन एकदमै राम्रो राखिदिनु भयो, एकदम एकदम तपाईँलाई सलाम छ।
हजुर
किनभने किन गरेन भन्ने कुरा होइन, धैर्यता, प्यासन र उद्यमी चाहिँ हाम्रो नानीहरूलाई बनाउनु पर्ने हो।
हो।
किताबी ज्ञान चाहिँ छ, पढ्छन् होइन, डिग्री हासिल गर्छन्, हातमा हुन्छ, तर एउटा कुनै विभाग त पक्रिनु पर्यो।
भनेपछि धैर्यता र उद्यमी हुनको लागि होइन, बनाउनको लागि युवाहरूलाई चाहिँ कसरी तपाईँले तान्नुहुन्छ त?
हजुर
कसरी अब के को माध्यमबाट?
यस, एकदमै राम्रो, एकदम
कि सरकारले तपाईँलाई सहयोग गर्नुपर्ने हो, कि तपाईँले वर्कसप गर्नुपर्ने हो, कि घर घर गएर युवालाई बोलाउनु पर्ने, के चाहिँ गर्दा?
यस। सबैभन्दा ठुलो कुरो चाहिँ मोटिभेसन हो है।
हजुर
अनि तपाईँले यो भर्खरै यो बनिँदै गरेको मेरो घर देख्नु भएको छ है, मैले त अब कम्प्लिट गर्न सकिरहेको छुइनँ।
ज्यू ज्यू ज्यू
यद्यपि मेरो फ्युचर प्लान चाहिँ के हो भने, मेरो भविष्यको योजना चाहिँ के हो भने, यही माथि एउटा हल बनाउने, हलमा चाहिँ जस्ट यही कृषिको लागि चाहिँ खालि जस्तो मेरोमा यहाँनिर फिल्ड छँदैछ, तपाईँले जहाँ पनि प्र्याक्टिकल्ली गर्नु सक्नुहुन्छ।
ज्यू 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 हो
एउटा दुइटामा तपाईँले पनि गर्नुभयो भने तपाईँले पनि सिकिसक्नुहुन्छ है, आफ्नो आफ्नो क्षेत्रको।
यस यस
यो चाहिँ मेरो योजना हो, तपाईँले राख्नु जस्तै राख्नु भएको छ। हुन त अब यहाँसम्म आउनुको लागि पनि मैले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, परिवार छ, नानी छ पढ्ने, सभा समाजहरू भन्दा भन्दै मान्छे त्यता नै व्यस्त हुन्छ।
हो
यो भनेको चाहिँ कस्तो भने, यो आफ्नो सबै समय छोडेर कसैलाई समाजलाई दिने कुरा गर्नुभएको छ, एकदमै कुरा राम्रो राख्नुभएको छ। फ्युचरमा अवश्य पनि गर्छु।
तपाईँको यो फ्युचरको योजनालाई शुभकामना दिँदै दिँदै म फेरि अरू क्वेसनहरू धेरै छ है, गइ त हालेँ होइन, मौरीपट्टि नै जाउँ।
हजुर हजुर, होइन होइन होइन,
जस्तै अब तपाईँको त घरै घर घरै घर घरै घर देखेँ नि त मैले होइन, यहाँ मौरीको त तपाईँले यो रानी मौरी भन्छ नि त, रानी मौरी आयो भने त सबै आउने, त्यसलाई चाहिँ कसरी आकर्षित गरेर यो घरभित्र हाल्नुहुन्छ?
हजुर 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 हजुर।
कति म रानी मौरीहरू चाहिँ छ तपाईँकोमा?
ए
हामीले सुनेको त्यो हो, रानी मौरी आयो भने सबै मौरी आउँछ, त्यसको चाहिँ के छ माध्यम चाहिँ?
यसो हो कि रानी मौरी भनेको चाहिँ के हो भन्दाखेरि रानी किन भन्ने हो भन्ने कुरा पनि छ। पहिला त राजा भन्थ्यौँ है, राजा भन्थ्यो, अहिले चाहिँ रानी मौरी भनिन्छ।
हजुर, त्यो पनि सुनौँ।
खासमा चाहिँ फिमेल हो, अन्डा पार्ने कारणले गर्दा चाहिँ उसलाई रानी भनिएको हो।
जी। ओ जी।
उसले अब यस्तो पनि छ, अघि देख्नुभयो, अघि कति मह थियो, अहिले छैन, सक्यो निस्क्यो। ए हो, यसो गर्दाखेरि चाहिँ अब यो चाका चाहिँ हामी जस्तो त्यस्तै त्यहाँ राख्छौँ।
हजुर।
तपाईँको कुरापट्टि म आएँ।
ए यस, रानी मौरी।
रानी मौरी चाहिँ कति हुन्छ भन्दा चाहिँ एउटा गोलामा एउटै हुन्छ। जब उनीहरूले मल्टिपल गर्छ, मतलब स्वामिङ गर्नुको लागि त उनीहरूले त्यो उयो गर्दाखेरि चाहिँ भाले मौरी निस्केपछि चाहिँ त्यसको बादमा चाहिँ कर्मी के सरी माफ गर्नु होला, तपाईँको रानी मौरीको चाहिँ कोशिका बनाउँछ।
ज्यू।
कोशिका बनाएको ऊ 14 दिनमा चाहिँ वयस्क भएर ऊ निस्किन्छ। कुरा बुझ्नुभयो? अनि जस्तो निस्किन्छ ऊ उड्न सक्छ, क्षमता हुन्छ।
ज्यू ज्यू
उसको अलिक लामो उयो छ, उसको खानापिना अलग्गै हुन्छ। तपाईँको रोयल जेलीहरू भन्ने खाना खुवाएर उसलाई त्यस्तो सशक्त बनाएको हुन्छ। रानी मौरी चाहिँ जब एउटा डुँडमा एउटादेखि दुईवटा हुन्छ भने उनीहरू बाइफर्केट हुन्छ, स्वाम हुन्छ, घर छोडेर जान्छ होइन।
ज्यू ज्यू। ए घर छोडेर जान्छ।
उनीहरूको त्यो उयो नै हो, उनीहरूले त्यो हुल छुटाउनु लागि नै, उनीहरूले उनीहरूको वंश विस्तार गर्नुको लागि नै उनीहरूले त्यो गर्छ।
ए भनेपछि एउटा घरमा दुईवटा रानी भयो भने नस्दैन भनेपछि
बस्दैन, कि त झगडा खेल्छन् हो।
मान्छेले नि मौरीबाट सिकेको हुनुपर्ने हो कि के हो यसो?
Yes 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 हजुर,
ल ठिक छ, एकदमै यो नयाँ कुरा जान्नमा आयो, दर्शकहरू एकदमै उत्सुक होला यसरी नै सुन्नुमा।
हजुर
र तपाईँले जुन मह काटिरहनु भएको छ होइन, यति मजाले धेरै साल लगाएर, यसलाई चाहिँ तपाईँले कुन हिसाबले कुन माध्यमले चाहिँ बेच्नुहुन्छ?
हजुर हजुर हजुर।
कि तपाईँ घरमै लिन आउँछ कि तपाईँले एड गर्नुहुन्छ कि के छ त?
यो होइन होइन, अहिले त्यत्रो मेरोमा यस्तो पनि छैन। अहिले त कति मोटामोटी कन्ती गऱ्यो भने 30-40 घर होला।
जी।
मैले किनभने एक्ज्याक्ट किन भनिराख्नु सकेको छैन भन्दाखेरि आउने जाने क्रम भइरहन्छ, किनभने यसलाई पनि एकदमै पुरा नियमित गर्नुपर्छ।
ए ज्यू ज्यू ज्यू।
हामी जति नियमित गर्छौँ त्यति हामी राख्न सक्छौँ। सालमा एउटा दुइटा त यताउति गरेर जाने नै हो, भाग्ने नै हो।
हजुर।
कुनै पनि यस्तो मौरी पालकहरू छैन कि उसको घरबाट मौरी त्यो डिजर्टेड नभएको। छुटेर जानु अर्कै कुरा हो, डिजर्ट हुनु भनेको चाहिँ एकदमै कोलोनी छोडेर नै, डुँड छोडेर नै जानु हो है।
ए हजुर।
त्यो चाहिँ अलिकति त्यो मौसम अनुसार उनीहरूको भित्र चेक सरसफाइ नहुँदा चाहिँ उनीहरू भाग्ने गर्छन्, भित्र चिल्साहरू पर्छ।
ज्यू। ए
अन्त त्यसले गर्दाखेरि चाहिँ नियमित चाहिँ गर्नुपर्छ।
जस्तै तपाईँको जानकारी अनुसार होइन, हाम्रो गाडीधुरा अमृत बस्ती त सेन्ट मेरी थर्ड ग्राम पञ्चायत अन्तर्गत पर्छ नि त, यो क्षेत्रमा कुन कुन ठाउँमा चाहिँ मौरी पालन गरिन्छ तपाईँको जानकारी अनुसार चाहिँ?
हजुर हजुर हजुर। सेन्ट पेटर्स 3मा सबै जग्गामा हुन्छ हाम्रो, किनभने यो हामी यसलाई एपिस सेरेना इन्डिका भन्छौँ, इटालीबाट ल्याएको इटालियन बी जुन मेलिफेरा पनि भन्छौँ, त्यसले चाहिँ धेरै मह दिने हो।
ज्यू ज्यू ज्यू।
तर यो सेरेनाको चाहिँ महको चाहिँ अलिक डिमान्ड हाम्रो एसियामा छ, एसियन बी पनि भन्छौँ।
ज्यू ज्यू ज्यू।
तर सबै क्षेत्रमा हुन्छ, गऱ्यो भने तपाईँको दुधे पनि एकदमै राम्रो छ क्षेत्रमा छ, त्यहाँ पनि हाम्रो दाजुहरूले हाम्रो साथीभाइहरूले पालेका छन्, राम्रो छ, राम्रो छ। लङभ्यूमा पनि हुन्छ, पङ्खाबारीमा पनि हुन्छ है, तपाईँको सातघुम्तीतिर पनि हुन्छ।
हजुर। जस्तै अब तपाईँले भनिहाल्नुभयो होइन, यो कहाँ विदेशबाट आएको मौरी भन्नुभयो, मौरी चाहिँ कुन प्रजाति, यो तपाईँले पाल्नु भएको कुन प्रजाति हो र कति प्रजातिकोले चाहिँ मह दिन्छ र के छ त्यसमा भिन्नता चाहिँ?
हजुर हजुर हजुर। यो चाहिँ भन्छ तपाईँको एपिस सेरेना इन्डिका, हामी एसियन बी अघि तपाईँलाई मैले भने एसियन बी भनेर भने होइन।
ज्यू ज्यू
यो एउटै हो। तपाईँको मौरी त अब संसारमा धेरै प्रजातिको छन्, त्यो मध्ये चाहिँ हाम्रो 5वटा हुन्छ।
ज्यू ज्यू
5वटामा मह दिने चाहिँ यसलाई सेरेना भइगयो, मेलिफेरा तपाईँलाई अघि मैले भने इटालीबाट ल्याएको इटालियन बी, त्यहाँबाट स्टिङलेस बी पनि भन्छ, एपिस मेलिपोना, जसलाई हामी पुत्का पनि भन्छौँ हो।
ज्यू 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 पुत्का पुत्का।
त्यहाँबाट डोर्साटा भन्छ, डोर्साटा चाहिँ त्यो छतमा बस्छ।
ज्यू ज्यू।
यस्तो 5 थरीको मौरी हुन्छ। डोर्साटाले पनि दिन्छ नि, देख्नु भएको छ त्यो ट्याङ्कीतिर छततिर पनि एकदमै त्यो पुरा छतमा लगाएर हामी त्यसलाई के भन्छ, अर्को खागो भन्छ नि, पुरा चिल्छ मान्छेले पानीभित्र पस्दा पनि भन्छ नि, हो त्यो पनि हो।
ए ज्यू ज्यू ज्यू, खाएको खाएको, यस यस यस।
बिस्तारै घुमा भाइ, फर्स्टमा भाँचिन्छ।
भनेपछि हामीले यो जुन चाहिँ अहिले पुत्काको मह त एकदमै रेयरली पाउँछ भन्छ नि होइन, एकदमै कम मात्रामा पाउँछ र त्यसलाई त घरमा उयो पनि गर्न सकिँदैन होइन।
हजुर हजुर, एकदम रेयर छ। हजुर हजुर हजुर
मैले क्वेसन चाहिँ कहाँ जोड्नु चाहेँ भने नि, जस्तै तपाईँले इटलीबाट ल्याएको भन्नु चाहिँ नि, इटलीबाटै ल्याएको हो कि यहीँ के अरे उयो गरेर?
हजुर हजुर, अर्कोपट्टि घुमाएर होइन होइन, म इटालीबाटै ल्याएको थिएँ कि, तर अब यहाँ पनि वंश विस्तार गर्न मिल्छ नि त।
हजुर,
जस्तै एउटा घार ल्याएपछि त्यसलाई मल्टिप्लाई गर्न मिल्छ, त्यो प्रावधान छ।
ज्यू ज्यू ज्यू,
जस्तै मेरोमा यो एक घार छ, यसलाई म यो सालभरिमा 10 घार बनाउँछु भन्दा पनि हुन्छ।
हजुर, ज्यू ज्यू, हजुर, एकदम राम्रो। अब मैले अर्को क्वेसन जोडेँ के छ भने नि, जस्तै तपाईँले यति यो त तपाईँले अब सेल्फ गरिरहनु भएको छ होइन, आफ्नै उसमा तपाईँले यसलाई एउटा व्यावसायिकको रूपमा गरेर पनि अझै थोरै हो नि त यो त होइन।
हजुर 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 हजुर, यो थोरै हो, थोरै हो, थोरै हो।
भनेपछि तपाईँलाई के सरकारले कतिको सहयोग गरिरहेको छ त यो गर्नुमा होइन? हुन्छ नि त, एउटा सरकारले सहयोग पनि गर्छ।
हजुर हजुर हजुर, होइन, सरकारले चाहिँ हामीले यो पर्स्यु गऱ्यौँ भने त सरकारले एकदम अवश्य दिन्छ, किनभने यो सेन्ट्रल गभर्मेन्टको पनि योजनामा छ यो, मैले पढेँ कि।
ज्यू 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 ज्यू, हजुर,
तर त्यही हो, अब तपाईँलाई थाहा छ त है, कार्यालयतिरको कामहरू त थाहा छ, कुनै एउटा विशेष अनुदान पाउनको लागि कति खर्चिनुपर्छ।
ज्यू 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 ज्यू,
अन्त त्यसले गर्दा मैले चाहिँ त्यसरी धेरै कोसिस चाहिँ गरिरहेको छुइनँ। मैले सरकारी सहुलियत चाहिँ कुनै पनि लिएको छैन अहिलेसम्म है।
लिएको,
मेरै बलबुतामै अब सरकारी भनेको नि मै हो है, म भने नै सरकार हो भन्ने हिसाबमा मैले आफ्नै बलबुतामा धेरै 100-200वटा जस्तो बक्सा त बनाएर रेडी राखेको छु।
ज्यू ज्यू ज्यू,
अब यसलाई नै मल्टिप्लाई गरेर एउटा के भनौँ उदाहरण प्रस्तुत गरौँ कि भन्ने चाहिँ मेरो विचार हो। कहाँसम्म सक्षम हुन्छ हेरौँ। वरिपरि तपाईँहरू जस्तै साथीभाइहरूको है, मिडियाको, वरिपरि क्षेत्रको मान्छेहरूको पनि सहयोग त हुनु पऱ्यो नि। जस्तै मैले यहाँ मह काटेँ, बिक्री नै भएन है, तपाईँले यसरी भनिदिनु भएन कसैलाई पनि भने त यहाँ त्यो त अब मेरो लागि त नेगेटिभ हो।
अवश्य, हो हो। अब ढुक्क हुनुहोस्, लोहागढ टाइम्स युट्युब च्यानलमा आएपछि तपाईँको मह एकदमै धेरै मात्रामा बिक्री हुनेछ र तपाईँलाई धेरै मात्रामा चिन्नेछ र तपाईँको योजनालाई सफल बनाउन नि लोहागढ टाइम्स युट्युब च्यानलले धेरै सहयोग पुर्याउनेछ।
ओके ओके, हजुर,
त्यसको लागि तपाईँले चिन्तै गर्नु पर्दैन।
हुन्छ, धन्यवाद धन्यवाद। यति भनिदिनु भएकोमा एकदमै म तपाईँहरूप्रति कृतज्ञता छु है।
हामी यस्तो मिठो कुराकानी गरिरहेको छौँ होइन, मजा पनि आउँदैछ।
हजुर,
बिचबिचमा अलिकति चाख्नु पाए त झन् मजा आउँथ्यो होला नि होइन, मुख मिठा पनि गर्नु पऱ्यो होइन।
होइन, तपाईँहरूलाई चाख्नु लागि एकदम राखेको छु नि हौ। हजुर
र तपाईँले मौरीलाई जसरी माया गर्नुहुँदैछ होइन, मौरीले तपाईँलाई पनि दिइरहेछ नि त, अलिअलि दिइरहेछ, यसले के तपाईँलाई परिवार धान्न ठिक्क हुन्छ कि पुग्छ कि ल्याभिस हुन्छ कि के छ त मौरीद्वारा चाहिँ अहिले गरिरहनु भएको सम्मको कुरा गरेको है मैले।
हजुर हजुर हजुर, अहिलेको सन्दर्भमा भने चाहिँ यसलाई चाहिँ हामी प्रोफेसनल हबी पनि भन्छौँ।
हजुर हजुर, ज्यू ज्यू ज्यू,
म त यो कमाउनु भनेर खासमा गरेको चाहिँ होइन, तर बादमा चाहिँ कस्तो भने सुरुमा चाहिँ यस्तै भयो होइन।
हजुर हजुर,
सुरु सुरुमा चाहिँ म बनाउँछु, बेच्छु, अर्थ हुन्छ भन्ने नै टार्गेट हुन्छ है।
ज्यू हजुर,
तर बादमा चाहिँ पछि पछि त्यो यो एपिकल्चर भन्छौँ हामी है, बी फार्मिङ पनि भन्छौँ।
ज्यू ज्यू,
यो एपिकल्चरमा जब हामी डुब्दै जान्छौँ तब मौरीहरूको माया लाग्दै लाग्दै जान्छ। मैले अघि यहाँ एउटा देखेको थिएँ, यहाँ एउटा मौरी मऱ्यो होइन।
हजुर,
अब यस्तो देख्दा पनि दुःख लाग्छ। मतलब हामी चाहन्छौँ एउटा मौरी पनि नमरोस्। तर तपाईँले अघि कृषिको कुरा गर्दै हुनु जानुभयो, पछि पछि मैले धेरै कमाउनको लागि हो भने चाहिँ क्रूरता अप्नाउनुपर्छ। किनभने हामीले यहाँ ड्रोन जुन भाले मौरी छ, भाले मौरीलाई धेरै हुनु दिनु हुँदैन।
ज्यू, ए
भाले मौरी बन्यो भने उनीहरू छुट्टिन्छन् र मौरीको सङ्ख्या कम्ती भएपछि मौरी मह पनि कम्ती नै पाउने हो है। अनि कस्तो हुन्छ भने हामीले क्विन जन्मिनु दिनु हुँदैन।
ए,
त्यसो गर्दाखेरि चाहिँ वान काइन्ड अफ अब त्यो क्रूरता भन्छ नि,
भनेपछि तपाईँ यदि फुल्ली व्यवसायमा लाग्नुहुन्छ भने आफ्नो राक्षस प्रवृत्ति देखाउनै पर्ने हुन्छ।
त्यो अलिकति चाहिँ त्यहाँ हुन्छ।
मनुष्यको दोस्रो पार्ट हो तपाईँले देखाउनु।
त्यही भएर पनि मैले के गरिरहेको छु भने त्यहाँ ट्रेडिसनल तपाईँले अघि ढुँडहरू देख्नु भएको कारण चाहिँ त्यो पनि हो।
ज्यू ज्यू ज्यू,
म त्यो चाहिँ छुँदिनँ कहिले पनि।
ए ज्यू,
उनीहरू आउँछ बस्छ, यता पाप कटेनी पनि भनेर पनि बुझ्न सकिन्छ है।
ए हजुर हजुर।
त्यसरी
मैले मेरो क्वेसन त के थियो भने यो पनि हो, तर मेरो के तपाईँले यस गरेर परिवार धान्नु हुँदैछ?
होइन, धेरै सहयोग हुन्छ है, सहयोग हुन्छ, परिवार धान्न पनि सकिन्छ।
सहयोग सहयोग सकिन्छ।
अब अहिले तपाईँले यहाँ 30-40 बक्सा तपाईँले मौरी देख्नुभयो भने चाहिँ तपाईँ एउटा बक्सालाई मोटामोटी सालाना 4000 पक्रेर बस्नु
ज्यू ज्यू, देखेँ। मेरो हिसाब अलिक कमजोरी छ आफै।
होइन, 4000 1,20,000 भयो, दुईपल्ट माने हामी निष्कासन गर्छौँ म है।
1,20,000। ए दुई।
तपाईँले दुई अढाई
भनेपछि एउटा प्राइभेट काम गर्नेहरूको स्यालेरी भन्दा अलिक बढी नै भनेपछि त राम्रो घरमा बसेर मजाले त्यति कमाउन सकिन्छ।
राम्रो राम्रो। यसमा त भाउजूले पनि गरिहाल्छ, बुढियाले पनि गर्छ है, नानीहरूले
ज्यू ज्यू ज्यू,
होइन, उहाँले भन्नु एउटा डोरबाट भन्नुहुँदैछ नि त।
गर्छ।
होइन नि, सबैको नि 30वटा हिसाब गरेको
होइन, एउटा डुडबाट।
एउटा डुडबाट तपाईँको मोटामोटी 4000को छेउछाउ हामी त्यो कसै कसैको यस्तो हुन्छ कि यो जुन
4000, 4000 भनेपछि त तिनवटाको त 1 लाख, 4 3 12, 1,20,000 भयो।
हजुर।
हाइप छ नि, एक नम्बर हाइप, यो एक नम्बर हाइप तपाईँले देखाइरहनु छ, फ्रेममा देखाइदिनु होला है। त्यो एक नम्बर हाइपले यो गएको सिजनमा
ज्यू।
यसले 10 बोतल दियो, 10 युनिट भनेको चाहिँ 750, 7.5 लिटर दियो भनेपछि 10,000 सिधा हो। तर सबै बक्साहरूले चाहिँ त्यसरी दिँदैन, किनभने हामी नियमित लगाएर त्यसलाई गरिरहेको छैनौँ है, प्रोफेसनलमा आएको छैनौँ, यो चाहिँ अहिले हबी टाइपले गरिरहेको छौँ।
ज्यू ज्यू। ए
त्यही भएर प्रोफेसनलमा आएपछि अवश्य पनि हामी धेरै कमाउँछौँ। त्यति बेला चाहिँ अलिकति मान्छेको लोभ बढेको कारणले गर्दाखेरि चाहिँ त्यो मौरीको राना मार्ने, भाले मौरी मार्ने, त्यो चाहिँ राक्षस प्रवृत्ति तपाईँले भन्नुभयो जस्तै।
ज्यू। ए ज्यू, राक्षस प्रवृत्ति। जस्तै अब तपाईँले यो हाइप भन्नुभयो, हामी त मौरी घर भन्छ नि त होइन।
घुमाएको छोड्दा यहाँ लागिसक्यो, तल उयो लागिसक्यो।
मैले मौरी घरको प्राय मौरी घरको देखेँ मैले, त्यसमा तपाईँले त्यो मुनिपट्टि यसो सिमेन्टको घेरा लगाएर त्यसमा पानी हाल्नु भएको छ क्या।
हजुर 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 हजुर। ए
अन्त अचम्म पनि लाग्यो, मौरीले पानी खानुको लागि त्यो राख्नु भएको हो कि के हो भनेर त्यो पनि जान्ने उत्सुकता भयो क्या।
होइन होइन होइन, त्यहाँ चाहिँ खासमा चाहिँ मौरीको दुश्मनहरू भनेकोमा भरिमा धेरै छ दुश्मनहरू है, त्यो भरिमा कमिला पनि एउटा पर्छ।
हजुर।
कमिला चाहिँ माथि नजाओस् भन्नेको कारण खातिरले गर्दाखेरि चाहिँ ल।
ओ ए भनेपछि कमिला त्यो गुलियोमा आकर्षित हुन्छ र कमिलाले बिगार्नु सक्छ भनेर चाहिँ त्यो गर्नुभएको छ।
हजुर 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 हजुर
र दर्शकबिन, मैले त्यो खाल्टो बनाएर पानी हालेको कुरा त्यो बल्ल बुझेँ, नत्र मेरो बुझाइ चाहिँ कस्तो थियो भने मौरीले पानी खानुको लागि चाहिँ त्यो मौरीको लागि जसरी हामीले गाईलाई अरूलाई राखिदिन्छ नि त होइन, त्यस्तो सोचेको थिएँ।
हजुर हजुर। ए होइन होइन होइन, उनीहरूलाई त भित्र बक्साभित्र राख्न सकिन्छ नि, त्यो राख्ने पनि हुन्छ यही ठाउँ।
अब परिवारमा आउँ होइन, तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ त्यो पनि जानु न त होइन, त्यो पनि सोधौँ कतिजना हुनुहुन्छ?
हजुर हजुर। मेरो घरमा परिवार त जम्मा त 4जना हो है, वंशागत भन्नु भने चाहिँ।
ज्यू।
तर अब सबैलाई परिवार मान्नुहुन्छ, धेरै समय मौरी पनि मेरो परिवारै हो है, यो मेरो परिवार हो, मेरो भाइहरू परिवारै हो है।
ए हजुर।
जसले अब हामी एक भएर बसिरहेको छौँ, सबैलाई परिवार मान्छौँ है।
एकदम।
परिवार मान्छु र नै यो महहरू पनि हतपत मलाई काट्न चाहिँ मन लाग्दैन, कुरो बुझ्नु भएन।
ज्यू ज्यू ज्यू।
तर त्यही हो, अब आवश्यकता छ मान्छेको।
भनेपछि कति मिठो एन्सर होइन, परिवार जसलाई मान्यो उसैलाई परिवार, उहाँलाई मलाई मान्नु भने म पनि परिवार, यो मानेको परिवारले नि एक बोतल मह त मैले पाउनै पर्ने भयो होइन।
होइन होइन होइन, तपाईँहरूको लागि भरिसक्यो भित्र एकदम। No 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 no.
आयो ल, मजा आयो होइन।
हजुर हजुर
म तपाईँलाई अर्को एउटा क्वेसन त के जाने, मेरो दिमागमा तपाईँको यो काटाइ गर्दै जाँदा क्वेसनहरू बनिँदै जाँदैछ क्या।
हजुर हजुर, गर्नुहोस् न गर्नुहोस् न।
र तपाईँलाई यो कुरा फेरि यो फेरि कुरा जान्न पनि पर्छ क्या मान्छेले होइन।
तपाईँहरूकोमा समय छ, तपाईँहरूकोमा समय छ भने। हजुर हजुर
उद्यमी र हामीले धैर्य त हुनुपर्छ भनेपछि त यति त बुझ्नु पनि पऱ्यो नि त, मौरी पालेर कति फाइदा हुँदो रहेछ होइन।
हजुर। विवेक लगेर राखिदेऊ ल।
त्यो पनि जस्तै तपाईँले यो निकाल्दै हाल्नु हुँदैछ नि, यसलाई चाहिँ के भनिन्छ?
हजुर हजुर। यसलाई चाहिँ फ्रेम भन्छ कि, हामी फ्रेमै भनेर बुझ्छौँ।
यो हजुर फ्रेम हजुर आफै बनाउनुहुन्छ?
होइन, यो त हामीले मिस्त्री लगाएर बनाउनुपर्छ नि।
मिस्त्री लगाएर। ज्यू ज्यू ज्यू।
हजुर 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 हजुर।
जस्तै एउटा कोठामा कतिवटा फ्रेम त्यहाँ आँट्छ?
यसको यो एकदम राम्रो क्वेसन गर्नुभयो।
ज्यू
यो अहिले हामीले बनाएको चाहिँ खासमा चाहिँ न्युट्रन ए टाइप र बी टाइप हुन्छ, लङ स्ट्रोक हुन्छ।
ज्यू
यो हाम्रो यसमा चाहिँ 10वटा फ्रेम हुन्छ।
ज्यू
तपाईँको यहाँ 10 नम्बरसम्म देख्नुहुन्छ। यो हामी अब यो त जतासुकै राखेको छौँ ऱ्यान्डमली है, अहिले मिलाउँदा चाहिँ मिलाएर राख्छौँ हामी।
ज्यू
तर यो फ्रेम 1 2 3 4 5 6 7 8 9 10वटासम्म हुन्छ, कोही चाहिँ 8वटा हुन्छ।
ज्यू ज्यू
दुई किसिमको हुन्छ फ्रेम। यो चाहिँ 10वटा फ्रेमको हो, 10वटा फ्रेम हुन्छ।
ज्यू ज्यू। ए भनेपछि यो फ्रेम चाहिँ तपाईँले मिस्त्रीलाई बनाउन लगाएर यसको जस्तै एउटा घरमा चाहिँ कतिवटा चाहिँ कोठा हुन्छ, जस्तै हाम्रो तले हुन्छ नि त, एक तले दुई तले, यसको दुई तले हुन्छ।
हजुर हजुर। दुई तला हुन्छ, दुई तला हुन्छ कि। तर मैले यहाँ माथि तल राखेको जुन एउटा यो तपाईँले देख्नु एक्स्ट्रा तल देख्नुहुन्छ,
हजुर हजुर हजुर, अघि मैले हेरेको, तपाईँले फर्स्टमा देखाउनु भयो।
त्यो देख्नु भएर क्वेसन गर्नुभएको होला। खासमा हामीलाई चाहिने भनेको यो दुइटै मात्रै तला हो।
ज्यू
यसमा चाहिँ सुपर बक्स भन्छ, यसलाई ब्रुड बक्स भन्छ।
ज्यू
यसमा यिनीहरूले ह्याचिङ गर्छ, ओथ्रा बस्छ। उनीहरूको त्यो स्टेज तिनवटा हुन्छ नि त, अन्डा, लार्भा र प्युपा।
ज्यू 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 ज्यू
प्युपा भएपछि उनीहरूलाई हिट दिनुपर्छ, जस्तो कुखुराले अन्डा पारेर ओथ्रा बस्छ त्यस्तै सेम हुन्छ यिनीहरूको पनि।
ज्यू ज्यू।
तर यो भने चाहिँ मह मात्रै हुन्छ।
ओ
वैज्ञानिकहरूले चाहिँ मौरीको त्यो प्रवृत्तिलाई हेरेर यो बक्सा बनाएको। अनि यो माथिको बक्सामा चाहिँ हामी कोही बेला चाहिँ उनीहरूलाई पानी दिनुपर्छ, खाना दिनुपर्छ भनेर जग्गा बनाएको जग्गा यो यहाँ चाहिँ खाली छ, फ्रेम छैन, यहाँ खाली हुन्छ।
ओ
हामी भित्र हालेर भाँडामा हालेर पानी दिन सक्छौँ, कुनै खानाहरू ल्याएको छौँ। जस्तै हाम्रो यो भयो होइन, यो जस्तै यो वेस्टेज भयो। ए अब यो बाहिर तपाईँले कम्युनल फिडिङ गऱ्यो भने चाहिँ सबै डुँडको मौरी आउँछ र झगडा परेर मरिहाल्छ।
ज्यू ज्यू ज्यू। हजुर।
अनि यसलाई थपक्क राखिदिने, यो भित्र खोल्ने, यो भित्र राखिदिने। अनि उनीहरूले यो चुसेर जति पनि यो अब जस्तै तपाईँको यो छुरीतिर लागेको, यो लागेको मह जति चुसेर उनीहरूले खान्छ, मतलब नोक्सानी भएन।
ए हजुर हजुर। उनीहरूले फेरि उयो गर्छ, नोक्सानी भएन।
हजुर
एकदमै राम्रो प्रवृत्ति अहिले तक्निकी, नयाँ तक्निकीमा त एकदमै नयाँ माध्यम नयाँ प्रवृत्तिले त मौरीलाई पनि धेरै फाइदा हुँदो रहेछ है।
हजुर। लैजा भैया, विवेक लैजा। हजुर
यो जुन चाहिँ हामीले ढुँड बनाउँछ नि, घर बनाउँछौँ, त्यो तपाईँले टक टक एउटै साइजको चटक चटक परेको बनाउनु भएको छ के सबै मौरीको यस्तै टाइपको घर हुन्छ?
सबै सबै दुइटा बक्स हजुर हजुर,
योभन्दा ठुलो, त्योभन्दा पनि ठुलो पनि हुन्छ?
होइन होइन, जस्तो अघि मैले मेलिफेराको कुरा गरिरहेको थिएँ, त्यसमा चाहिँ लङ्स्टर टाइप हुन्छ, त्यो चाहिँ अलिक ठुलो हुन्छ, उनीहरूले धेरै मह दिन्छ।
जी जी हजुर
तर यसको भने चाहिँ एउटै साइजको चाहिँ किन हुनुपर्छ भन्ने कुरा गर्नुभयो होइन।
जी जी
मौरीलाई साइजसँग मतलब छैन, साइज चाहिँ हामीलाई मतलब हो।
हजुर हजुर
उनीहरूको जुन त्यो मौरीको त्यो तपाईँको ग्याप उयो भन्छ, बी स्पेस भन्छ, बी स्पेस चाहिँ उनीहरूको एउटै कन्सट्यान्ट हुन्छ।
जी
तपाईँको एउटा चाका र अर्को चाकाको जुन एउटा दूरत्व हुन्छ, यो 8 mm को जुन दूरत्व हुन्छ त्यो चाहिँ सेम हुन्छ।
जी
तर उसले चाका यत्रो छोटो पनि लाउनु सक्छ, लामो पनि लाउनु सक्छ, लामोको कुरा गर्दैछु।
जी जी
तर बिचको जुन त्यो स्पेस छ बी, एउटा यताबाट मौरी जाने र एउटा मौरी जाने, त्यो चाहिँ कन्सट्यान्ट हुन्छ।
ए
त्यसलाई हेरेर जुन अघि तपाईँको फ्रेमको जुन बिचमा डिस्टेन्स छ, याद गर्नुभयो दुलो हो, त्यो फ्रेम चाहिँ कन्सट्यान्टै हुनुपर्छ।
ज्यू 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 ज्यू। हो। अब अर्को क्वेसन के छ भने नि, जस्तै तपाईँले त यति मजाले बुझाइरहनु भएको छ नि त मौरीको विषयमा होइन, के तपाईँको यो अध्ययन हो कि यो गर्दै जाँदा तपाईँलाई आएको हो कि अहिले त धेरै किसिमले सिकिन्छ नि त, कि युट्युब हेरेर सिक्नु भएको के हो त, कि यो पुर्खौली तपाईँले पाउनु भएको हो कि?
हजुर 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 होइन होइन, पुर्ख्यौली भन्नु कस्तो भने नि, गर्दै जाँदाखेरि सिक्दो रहेछ क्या।
ज्यू
मतलब पहिला त सुरु सुरुमा त मैले मौरी नजानेर अब है, अब यो त अब तपाईँलाई मैले अघि मौरीको माया लाग्छ भने होइन, कतिवटा घारहरू त अब क्विन ल्याउनु सकिएन, अनि अर्को क्विन जेनेरेट पनि गर्न सकिएन।
हजुर हजुर ज्यू ज्यू ज्यू
अब अहिले जस्तो भन्दा होइन, त्यो घारमा क्विन छैन, अर्को क्विन अप्लाई गर्छु भन्दा पनि सक्छ।
ज्यू ज्यू ज्यू
अब त्यसकोबाट के छ, ज्ञान छ, नजानेर त अब के के गरे गरेन, पोको पारेर डढाइयो पनि। अब त्यसले फेरि के हुन्छ भने, मैले यो कोलोनी, यो मैले अपेरीमा कुनै क्विन नभएको रानी के अरे गोला ल्याएँ भने चाहिँ त्यो जुनसुकै डुँडमा पस्छ क्या, उसको क्विन खोज्छ उसले।
ए हजुर ज्यू ज्यू हजुर हजुर
अन्त क्विन खोज्दाखेरि चाहिँ लडाइँ परेर लास्टमा गएर सबै नै मर्छ।
ए
त्योभन्दा बरु एउटा कोलोनी मार्नु बेस्ट होइन, अरूलाई किन मार्ने?
ओ
अन्त त्यसरी पनि पापको कामहरू गरियो। तर अहिले भने चाहिँ त्यस्तो हुँदैन। अहिले भने चाहिँ हामीलाई एउटा मौरी मरेको देख्यो भने पनि धेरै दुःख लाग्छ।
हजुर हजुर
मह पाउनुमा के खुसी छ, तर मौरी मरेको हुन्छ धेरै दुःख हुन्छ।
ओ ओ भनेपछि त्यो तपाईँको पुर्ख्यौली चाहिँ होइन होइन, तपाईँले पुर्खाबाटै सिक्दै सिक्दै आएको चाहिँ होइन होइन?
होइन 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 होइन, मेरो फर्स्ट जेनेरेसन हो।
र तपाईँलाई अब हामी मिठो मिठो कुराहरू गऱ्यौँ होइन मौरीको विषयमा, दर्शकले त्यो धेरै मजाले जाने पनि।
मह पनि खानुपर्छ।
यहाँ अलिकति हालिदिनुहोस्, म अझै एउटा क्वेसन, यो मेरो झन्डै झन्डै हामी अन्तिम क्वेसनमा आएको छौँ होइन, अलिकति चाखौँ मुख।
हजुर हजुर हजुर, भित्र दुइटा बटमले जा त, भित्र दुइटा बट्टाले ल, सानो सानो ल।
यो मौरीको मह
अघि त्यो छ हेक्सागोनल छ नि, हेक्सागोनल क्या भित्र छ नि बट्टा।
खाँदाको फाइदा के छ यसले? यो त गुलियो हो नि त होइन, के यसले डायबिटिज हुन्छ, डायबिटिज पेसेन्टले खानु पाउँछ कि?
हजुर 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 हजुर, हुँदैन हुँदैन हुँदैन, धेरै फाइदा छ नि हो मह खानु।
यसको फाइदाहरू के के छ? हजुर
यसमा यति बेसी क्यालोरिज हुन्छ।
ज्यू
तपाईँले गुगलमा त अहिले त गुगलमा सबै पाउँछ है, हाम्रो नानीहरूले वाट्सएप फेसबुकमा त यस्तो राम्रो राम्रो कुराहरू प्रायः हेर्छ जस्तो त मलाई लाग्दैन है।
हजुर हजुर ओ
अनि अब यो कुरा मेरो पर्सनल व्यक्तिगत कुरा कतिले हेर्लान् होइन, उहाँहरूलाई भन्नु खोजेको पक्का पनि होइन, तर यो कुराहरू हेरिदिएर जानेर सिकिदियो भने चाहिँ एकदमै धन्यवादी हुन्थे है।
ज्यू ज्यू हजुर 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 हजुर
जे पनि होस्, तपाईँले गरेको जुन क्वेसन छ यो हामीले यति एनर्जी बेसी पाउँछ।
हजुर
सानो हेक्सागोनल लिएन, हेक्सागोनल अर्को छ नि, हजुर अर्को हेक्सागोनल, हेक्सागोनल भने बुझिस्?
यहाँ अलिकति हालिदिनुहोस् त।
हजुर हजुर, एकैछिन ल, यहीँबाट दियो ल, ल यो धेरै खाउँ न धेरै,
भनेपछि यो खाँदा चाहिँ अलिकति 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 मात्रै, यो एकदम यहाँ दर्शकबिनको छ मुख मिठो गरेर त देखाउनु पऱ्यो नि त होइन। यो
ल हेर्नुहोस्,
स्वाद पऱ्यो एकदमै गुलियो, भर्खरै काटेको मह है, एकदमै गुलियो।
हजुर।
दर्शकबिन, महले धेरै स्वस्थ बनाउँछ, बडीलाई हिट बनाउने उहाँले भनिसक्नु भएको छ। डायबिटिज त हुँदै हुँदैन, यो डायबिटिज रोगीले खाँदा नि भयो होइन। हामीसँग बात गर्दा गर्दा उहाँले एक डब्बा मह पनि मजाले निकाल्नु भयो है, र उहाँले योसँग दुई डब्बा हेर्नुहोस्, हेर्दा हेर्दा भनेपछि व्यवसायीकरण गऱ्यो भने मजाले पैसा पनि आउने है, र तपाईँले स्वस्थ मह पनि खानु सक्ने।
यता पनि निकाल्छ।
र अब म अन्तिम अन्तिमसम्म आइपुगेँ थापा बाउ, तपाईँले दिनुभएको मह चाखेपछि एउटा मिठो क्वेसन गर्न मन लाग्यो र
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, तपाईँ हजुर अवश्य अवश्य।
युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ? तपाईँले यसमा आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ? एउटा तपाईँ एउटा मौरी व्यावसायिक भएर है।
म चाहिँ भन्छु भोलिदेखि होइन, पर्सिदेखि होइन, अहिलेदेखि आउनुहोस्। म यो जति पनि जानेको छु है, जानेको कुरा सिकाउने हो, अब नजानेको कुरा त अब जान्ने कुरा आएन है।
हजुर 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 हजुर
यो कुराको सिलसिलामा यो तपाईँलाई यो लिँदै गर्नुहोस्, यो तपाईँलाई यो गिफ्ट हो है, गिफ्ट हो यो तपाईँको साथीलाई पनि गिफ्ट दिनु।
ए हस्, धन्यवाद। म पाइयो। ए हस् हस्, हाम्रो एकदमै यो लोहागढ टाइम युट्युब च्यानलका फाउन्डर भनौँ न, उहाँलाई पनि एक बोतल आइसकेको छ, यो हामीले पाउने भयौँ।
हजुर है, सौकिले न भाइ, म पनि बस्छु न।
आजदेखि म पनि लोहागढ टाइमको रिपोर्टर एङ्कर नै भइयो, त्यसको लागि धन्यवाद छ मलाई, स्याबास अनिल है।
हजुर हजुर
र उहाँले युवालाई सन्देश दिनुहुँदै थियो र उहाँले भोलिदेखि आयो भने उहाँले भोलिदेखि सिकाउने भएको छ, त्यो पनि free of cost.
हजुर हजुर, Free of cost. हजुर
त्यो पनि तपाईँकोमा सिक्ने इच्छा हुनु पऱ्यो होइन, जान्नुहोस् हेर्नुहोस्। हामीसँग बस्दा बस्दा उहाँले झन्डै 4-5 हजारको मह निकालिसक्यो भने गऱ्यो भने के त्यो हुँदैन भन्ने एउटा ठुलो इक्जाम्पल हो थापा बाउ।
हजुर हजुर,
उहाँले गर्नुभएको यो मौरीको व्यवसायलाई साँच्चै नै एउटा व्यवसायीकरण गऱ्यो भने भोलिको दिनमा यो क्षेत्रमा नै मौरीको महको दुःख हुँदैन। त्यति मात्र नभएर थापा बाउले कृषिमा पनि धेरै काम गरिरहनु भएको छ। सालमा झन्डै धेरै हजारौँ हजार लाखौँ लाखको सुपारी बेच्नुहुन्छ र उहाँ खेती गरेर आफ्नै उत्पादनको अर्ग्यानिक सागसब्जी, डल्ले खोर्सानीहरू खाइरहनु भएको छ भने रुखहरू पनि रोपेर अमला, अहिले उहाँको भाउजू भनौँ उहाँको स्वास्नी मिसेसले अमला रोपेर अमलाको पनि व्यवसायीकरण गर्ने सोचमा हुनुहुन्छ। र मैले जान्दा ओर्दा थापा बाउले कृषिलाई यति माया गरेको देख्दा आज हामी लोहागढ टाइम्स युट्युब च्यानल पनि एकदमै औधी खुसी छौँ। तपाईँको यो व्यवसाय एकदमै ठुलो रूपमा होस्, बृहत रूपमा फैलोस्, यसलाई ठुलो एउटा बी फ्याक्ट्री होइन, bee farming factory, apiary factory नै बनियोस् र तपाईँको व्यवसाय एकदमै राम्रो होस् र तपाईँले दिनुभएको यो मह खाएर मेरो मुखबाट अझ मिठो मिठो बोली निस्कियोस् भन्ने शुभकामना दिँदै आजको हाम्रो कार्यक्रम यहीँ समाप्त गर्छु।
thank you,
दर्शकबिन, तपाईँले देख्नुभयो होइन, दिनेश थापा, थापा बाउ, जसले बी फार्मिङ गरेर आफ्नो जीविका मात्र नचलाएर एउटा व्यवसायीकरण पनि गरिरहनु भएको छ। हामी यस्तै व्यक्तित्व, यस्तै विचार भएका र यस्ता उद्यमी र परिश्रमी व्यक्तित्वहरूलाई हामी फेरि पनि ल्याउनेछौँ। आजलाई भने यति नै, म बिदा दिँदैछु। धन्यवाद।
धन्यवाद।
thank you.